पहिला मलाई टाउको दुखाउने, म के अरे सिटी स्क्यान गर्दाखेरि तिम्रो अपरेसन गर्नुपर्छ भनेको थिएँ। अनि मुटुको रोग थियो, आँखाको रोग थियो, तर म पुरानो पनि आज जोड्न चाहन्छु, नयाँ त तर 7 दिन 7 रात भने पनि मेरो त खोला जति खोलाए पनि तलतिर लाग्दैन, मासतिर फर्काउने मेरो रक्त छ। तर तैपनि परमेश्वर पितामा जुन दिन परमेश्वर पिता चिने त्यही दिनदेखि मैले परमेश्वर पिताले मेरो रोग सबै पखालिदिनु भयो पिता। यसमा पनि खररको अररको धन्यवाद गर्छु। र मैले त्यतिखेर पटक पटक मैले दुष्ट शैतानले जलाए पनि तर बुढा तिनजनामा तिनजना थिए, हाम्रो छोरा म तिनजना थिए, तिनतिर हिँड्ने बनाएको थियो दुष्ट शैतानले। तर परमेश्वर पिताले एउटामा बसेर आज भोलि मैले भनेको तेर्ने बनाउनु भयो पिता। यसमा पनि खररको अररको धन्यवाद गर्छु। मैले पहिला एक के खाऊ के लाऊ भनेर म बेलुका खाएँ भने बेलुका के खाऊ भनेर 24 घन्टा मैले खोजेर पनि खानु पाएको थिएन। जुन दिन परमेश्वर पिता हाम्रा बाबाआमाले चिनाउनु भयो त्यही दिनदेखि चिनेदेखि मैले आजभोलि पनि फेरि हाम्रो बाबाआमालाई म नम्र नमस्कार टक्राउँदछु। जुन दिन बाबाआमाले यहाँ लिएर हाम्रो मलाई चिने त्यही दिनदेखि चाहिँ मैले आजभोलिसम्म म तर बुढाले छोराले नगरे पनि आजभोलि लाउन खाना तर म डुब्न भए पनि रुख चढ्ने शक्ति र सामर्थ्य दिएर पनि म बेच्ने शक्ति र 2000-2500 कमाउने पनि शक्ति र सामर्थ्य दिनुभयो पिता। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। म के अरे एक दिन काम गरे पनि म 20 दिन सुतेर खाए पनि मैले खाना लाउनमा आपत्ति छैन पिता। यसमा पनि हजुरले ठिक थाहा छ, मैले के थाहा छ पिता, हजुरलाई खररौको अररौको धन्यवाद गर्छु। र यसपालि दसैँदेखि नै मैले 5-6 महिना नै दुष्ट शैतानले यो परि गरेर खाएँ, यसलाई लडाए पनि यो खाना पिना चाहिँ पानी शुद्ध खान मन लागेन भने यसलाई मर्छ भनेर दुष्ट शैतानले भनेको थियो। तर पिता धन्यवाद, म दुष्ट शैतानको छेउमा म लडेर बस्दिनँ, हजुरका हातमा सुम्पाएको छु पिता। हजुरले जे गर्नु छ म मार्नेछ भने हजुरको हातमा जानेछु। म अस्पतालको बेडमा कहिले पनि जान्न भन्दै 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 गर्दाखेरि 6 महिना पुरा भएर 7 महिना लागेछ। आजभोलि मैले खाना खान मन लाग्ने शक्ति र सामर्थ्य दिनुभयो। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। म पातलो भएर के गर्नु, दुष्ट शैतान मोटो मोटो भएर मलाई डलाउन सकेन। मलाई त सबैले भन्दै के तँलाई यसपालि त के भएको फु गर्दा नै हुन्छ, मलाई त शक्ति र सामर्थ्य म डल्दैन भनेर आशा र भरोसा मनमा थियो। तर आजभोलि मैले शक्ति र सामर्थ्य दिनुभयो पिता। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। र मैले त्यसदेखि चाहिँ पल पलमा त्यसदेखि चाहिँ अस्तिको दिन म महिमामा जानु पऱ्यो भनेर बाख्रा बियाएको थिएँ, 2 महिना भइसक्यो यो चाहिँ। अनि त्यसदेखि 2 दिन बाख्रा कहिल्यै पनि पशु पक्षी 2 दिन व्यथा लाग्दैन, एकैछिनमा चर्नु गएको ठाउँमै भ्याउँछ। 2 दिन व्यथा लाग्यो पिता धन्यवाद, यो हजुरको सृष्टि हो, यो केही होइन भने त 2 दिनको दिन त पाठा पाएछ अनि मरेको पाएछ। पिता धन्यवाद, यो हजुरको सृष्टि हो, मलाई केही गर्दिनँ भनेर मैले चङ्गाएँ। पिता सुतिरहेको यो उठाउनु त हजुर हो, मैले केही जान्दिनँ, हजुरले के जान्दछ, मैले त केही जान्दिनँ पिता भनेर मैले कुनामा के एउटा थाङ्नाले बेरेर फालिदिएको। भोलिपल्ट त उठेर पाठा मरिरहेको छ, दुध खाएर हेर्नु त, यस्तो शक्ति र सामर्थ्य आज हेर्नु त। अनि पिता धन्यवाद हजुरलाई, मैले त जे गर्नुहुन्छ भनेको थिएँ बिहान उताको म त्यही दिन फेरि दुष्ट शैतानले सुताइदिएँ। त्यो पाठाले अलिक दुध खास भनेर मलाई सुताइदिएको थिएँ, 8 बजीसम्म सुताइदिएँ। हेर्नु है कस्तो दुष्ट शैतान। अनि उठेर ला मेरो पाठा त के भएको छ भनेर त्यो परमेश्वरको पाठा हो भनेर हेर्नु गएको त दुध पो मजाले खाएर मलाई त यस्तो शक्ति सामर्थ्यमा परमेश्वर पिता हेर्नु त। अनि त्यसदेखि फेरि अस्तिको दिन बिहाएछ है, अर्को माउले 1 महिना भएछ बिहाको, हेर्नु न राम्रै बिहा छ, 2 दिनै बिराम भयो, तर पाठा पनि मालक मुलुक यस्तै राम्रो थिएन। अनि पिता धन्यवाद, यो केही होइन, यसको त सास त छ नि, हजुरले जे गर्नु गर्नु छ भनेर त्यो पाठा पनि दुध खाने शक्ति र सामर्थ्य आज भोलि नाच्दै हिँड्नु बनाउनु भयो पिता। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। अनि त्यसदेखि त्यसको मम्मी लाग्यो भने त यसलाई दुध खुवाएर यसलाई त यो परमेश्वरको छोरी भन्छ, यसलाई खुवास् भनेर दुईवटा पाठै पाठा पाइदिएको थिएँ। अनि माउलाई बिराम पारिदिएको थिएँ। हेर्नु त अहिले नै खोल्या खुवाएर लगेको पाठालाई माउलाई बडै 2-3 जना बोकेर लाउने बनाए। हेर्नु त यत्रो अन्धर बुढी जस्तो के निस्केको पिता, हजुरले यो भूत प्रेत भएको होला, यो हजुरले बडाइ बढी 2-3 दिनसम्ममा यो चाहिँ जस्तोको जस्तो पार्नुहुन्छ र यो पाठालाई हजुरको छोराछोरी मलाई केही थाहा छैन, म त दुध त किनेर खुवाउँदिनँ, हजुरले खुवाउनुहोस्, मलाई केही थाहा छैन भन्दै ल्यायो। अनि त्यतिकै 2-3 दिनदेखि त आजभोलि त फेरि माउले पनि दुध खुवाउने र त्यो छेर्ने यत्रो आन्ध्रा बुढी जस्तो के निस्केको पानी के यहाँदेखि हो भने त्यो भित्तामा पुग्ने पनि रखेर देखाइ नखुवाइकन आजभोलि हिँड्ने चार्ने शक्ति र सामर्थ्य दिनुभयो पिता। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। अनि दुष्ट शैतान, अनि त्यतिकै दुष्ट शैतान त चलायो चलायो, ए के भन्छ पशु पक्षी त चलायो चलायो। अब चाहिँ फेरि अति नै एकचोटि हाम्रो फुचीलाई यस्ता हात के यता फर्किएको थियो, माथि नै निस्केको थियो। मैले त्यो।
गवाई पनि आज जोड्नु चाहन्छु। अनि त्यसदेखि त्यस्तो भएको थियो। फेरि आज बलि अब धामी झाँक्रीकोमै बहिनी जय चाहिँ अब बहिनी पनि आउनुहुन्न, मैले मागेको छोरी हो, मैले यस्तो सिँगै जा अब यो रुख जस्तो किन मेरो छेउमा हेर्नु पर्यो, छोडिदिएको थियो। अनि राम्रो परमेश्वर पितामा लाँदै लाँदै राम्रो भएको थियो। हेर्नु न, त्यसदेखि त्यस्तो भएपछि उठाइ फर्केपछि अस्तिको दिन के भएको छ, भाउ चाहिँ पर अब कहाँ पो गएको मलाई थाहा भएन, चेकिङ गरेर आयो कि के हो, बुढाबुढी जुटेदेखि त्यो बच्चा चाहिँ यस्तो सिमेन्टीमा के पछारिदिएछ, पछारेर पनि अनि पिता धन्यवाद, बाबुआमा मम्मीहरू चाहिँ यस्तो अटलेको छ, आयो यो बच्चालाई अब हिक्किक हिक्किक भइरहेको रहेछ त्यो बच्चा। पिता धन्यवाद, हजुरको छोरी हो, मैले मागेको छोरी हो, हजुरको छोरी हो नि, यो कहिले पनि लासमा पाल्नु न, अस्पतालको बेडमा होइन कि पिता, हजुरले जुरुक्क उठाएर यो इगिक हिक भएको पनि भोलिपल्ट तमतम हिँडेर मैले हिँडेको देख्नु र केही दुखेको छैन अस्पतालमा भनेर मैले माग्दै माग्दै रातभरि मागेको थियो। भोलिपल्ट त ठुलो मामु म बिस्कुट र चिया खाने भन्ने शक्ति र सामर्थ्य बुवामा माग्ने शक्ति र सामर्थ्य दिनुभयो पिता। अनि त्यसदेखि के भएछ, बुढाबुढी बुढा पनि जाने भनेर त्यो कोही बच्चाको चाहिँ काटेर काटेर के छ्याच्छ त्यो बच्चाको जति लुगा अनि पोलेछ। पिता म त के हो पोलेछ भने त बच्चाको लुगा काटेर पोले। पिता धन्यवाद, यो दुष्ट शैतान पोलेन, यो बच्चाको लुगा पोले होइन भनेर मैले पिता माग्दै माग्दै गएँ। अनि त्यसदेखि फेरि बुढा पनि म अब जान्छु, तिम्रो आमा छोरी भयो त अर्काको छोराछोरी लिएको, तिमीलाई जेसुकै गर भनेर लिएछ। अनि त्यसदेखि पिता मैले धन्यवाद, भोलिपल्ट हेर्दाखेरि यो पनि हजुरले मिलेर सँगै हिँड्न देख्नुपर्छ है पिता, यिनीहरू जस्तो जा पनि हाम्रो बहिनी होइन कि हजुरको छोरी पनि हजुरको महिमा चाखिसकेको, तर यस्तो भएको पिता परमात्मा परमेश्वर यो काहीँ जानु दिनु हुँदैन र यो बाह्रको र खटाको यो सबै पनि दुष्ट शैतान आजदेखि बागिसक्यो भन्दै मागेको त आज पनि त ओहो सँगसँगै हिँड्ने र कति गिरु बनाइदिनु भयो पिता। यसमा पनि हजुरलाई खररौको अररौको धन्यवाद गर्छु। त्यसदेखि मैले आज धेरै नै दबाई लिएको छु। अनि त्यसदेखि फेरि यो मेरो परमेश्वरको छोरा हो, धेरै घमण्डी थियो, नपढ्ने, जता जता जाने। अनि मैले भनेको थिएँ कि पिता हजुरले थाहा छ जहिले पनि हाम्रो यो दुष्ट शैतानका आँखा तालिदिने वाला त हजुर हो। दुष्ट शैतानहरूले भन्छ नि तिम्रो छोराले पढ्दैन, तँलाई सुख पाउँदैन भनेको छ, यसपालि फेल हुन्छ भनेको छ। पिता हजुरले जस्तो जब पनि पास त गराइदिनुहुन्छ नि पिता भन्दै मैले 5 दिन स्कुल गएँ भने 10 दिन नगइदिने। पिता धन्यवाद हजुरलाई, जे गर्नुहुन्छ हजुरले भनेर माग्दै माग्दै गए त सेकेन्ड पारिदिनु भयो पिता। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। किन हिसाबले हजुरलाई मैले धन्यवाद गर्छु। र आज पनि मैले माग्दै आएँ पिता, अस्ति अस्तिको मैले गवाई जोड्नु पर्ने थियो पिता, हजुरको अगाडि गएर आज त यो गाडीहरू पनि म जाँदाखेरि छिट्टै जान्छु भन्ने शक्तिको सामर्थ्य दिनुहोस् है। त्यो ड्राइभरलाई पनि भनेको थिएँ आज त दिदी छिट्टै फर्किनु भनेर तुफान दौडाएर लिएर मलाई अगाडि आउनु सक्ने सामर्थ्य दिनुभयो पिता। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। अनि त्यसदेखि त्यो गाडीहरू चाहिँ म आएपछि चाहिँ त्यो दुष्ट शैतान के यत्तिकै लस्कर के यहाँ हामी बसेको भन्दा पनि लस्कर यसमा त पिता धन्यवाद हजुरले रोकिदिनु पर्छ है। यो हजुरको महिमा म त आएको हो, हाम्रो बाबा मम्मीका गोपाई खान आएको भन्दै मैले यसो गर्दै त दुष्ट शैतान हट भन्दै गर्दा त्यो गाडी त सबै रोकाइदिनु भयो पिता। दुई कति यसमा पनि खररौको अररौको जे भन्नुभएको थियो नि हाम्रोमा बाबा मम्मीले, तिमीहरू जे माग्यो त्यही दिन्छ, तिमीहरू किन अटलिन्छ भन्छ नि। त्यही भएर मैले सोचेर माग्दै गएको त त्यो त्यस्तो भएको छ पिता। यसमा पनि खररौको अररौको धन्यवाद गर्छु। त्यसदेखि चाहिँ फेरि अस्तिको दिन फेरि मामा भन्छ, हेर्नु है दुष्ट शैतानले नचलाउने होइन, यसलाई डोलायो भने एउटा जब यीशु मसीह त छ, यसलाई डोलायो भने त को जान्छ र त्यसमा भनेर हाम्रो बाबा मम्मीको कुरा सुनेर तिमीहरू एउटा यीशु मसीह जानुहोस्, 3 करोड 3 करोड जनताको बिचमा पनि केही हुने लडाइँ पनि केही हुँदैन भनेको मैले ऊ सुनेको थिएँ। अनि त्यसदेखि माग्दै माग्दै गएँ पिता धन्यवाद हजुरले यो चार कुना मलाई दाखा छटपट्टि गर्ने यो दुष्ट शैतान, म त धामीको तिनीहरूले फुकेको यतापट्टि पनि धामी, म यस्तोमा छु कि, तर धामीहरूले पनि मलाई लडाउनु कति कति खोज्छ भए पनि पिता परमात्मा परमेश्वरले मैले कहिले पनि लास्टमा पनि एकछिन त तर मलाई पनि त्यो कासैले जस्तो त गर्छ त्यो दुष्ट शैतानले, तर म कहिले पनि लडाउनुहुन्न। यसमा पनि परमेश्वर पितालाई खररौको अररौको धन्यवाद गर्छु। अनि त्यसदेखि मामा भान्जालाई सानो कुरामा के सुयाको टुप्पा जतिमा अनि के अरे खाना खाँदै थियो, के भएर एकैछिनमा हेर्नु त लडाइँ मारामार पिता भान्जाले भन्छ मै मार्छु भन्छ, उसले मामाले भन्छ तँ एक्लै भएको दिन तँलाई मार्छु भनेर छोप्ने बेलुकासम्म हामी छुटाउनै नसक्ने। अनि सबैले भने के पुलिस बोलाउने, यस्तो मामा पनि कहिले हुन्छ भन्ने। पिता धन्यवाद हजुरलाई, मामा होइन के दुष्ट शैतान आजदेखि भागिसक्यो भन्दै माग्दै माग्दै म भाइलाई पनि भनेन, मेरो छोरालाई परमेश्वरको छोरालाई पनि मैकेन। पिता एक ठाउँ कुनामा मैले बसेर अन्य भाषा पेसकन बसेँ। आज दिनभर बाँचोस् यो दुष्ट शैतान भोलिपल्टको जस्तोको जस्तो बागिसक्छ भन्दै मैले अन्य भाषा गर्दै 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 गएर त उनीहरू आफैले हरेस खाने दुष्ट शैतान बागिसके। यसमा पनि कस्तो
रहेको छ, महिमा आयौँ, उद्धार पायौँ। उठेर नाच्ने होइन र हजुर? सबैलाई धन्यवाद। जो धेरै नाच्छ त्यो धेरै बाँच्छ। हाम्रा खुच्चिएका नसा हड्डी पनि तन्किन्छ हजुर। एकदम उत्साही भएर नाच्नु होला। सबैलाई धन्यवाद।
मैले नाम लिने बित्तिकै म जुट्छु भन्दाखेरि नै मेरो ईश्वरले मलाई 7 घन्टा 8 घन्टा अपरेसन गर्थ्यो भने, तर मेमको हातमा परिकन मेरो शिरमा मेमको नाम लिने बित्तिकै मलाई बेड भर्ना गरिसकेर राखेको बेलामा, तर कोठामा ल्याएको बेला 10 बजे राति घरमा कोठा ल्याइन पुऱ्याइसक्दा म बेहोस भएर आधी घन्टा बेहोस हुँदाखेरि मेमको नाम लिँदाखेरि भोलि लाने भन्दाखेरि मलाई त्यहाँनिर आधी घन्टा लडाएर ईश्वरले नै अपरेसन गरिदिनु भयो। मुटुको मेरो डेट दिइसकेको थियो, तर म आत्तिएर अपरेसन गर्न सकेको थिइनँ। धेरै डर लाग्थ्यो मलाई अपरेसन गर्नु भनेपछि र चिरफार गर्नु भनेपछि मलाई धेरै डर लाग्थ्यो। तर अहिले पनि मलाई डरै लाग्छ, हस्पिटल भनेपछि मलाई नामै लिन मन लाग्दैन। यो कारणले गर्दाखेरि अलिक म बोल्न पनि सक्दिनँ, डर लाग्छ। तर ईश्वरले मलाई बोल्ने शक्ति त दिनुभएको छ, तर मलाई धेरै जनको अगाडि अलिक बोल्न धक लाग्छ। तर पनि ईश्वरले मलाई बोल्न शक्ति दिइसक्नु भएको छ। आँट, हिम्मत, बल सबै रोग पनि मेरो मस्तीमा हटाएर मेरो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म रोग थियो। खुट्टा पोल्ने, झमझमाउने, कुरकुती लाग्ने हरेक किसिमको रोग थियो। मेरो मुटुको रोगदेखि लिएर युरिक एसिड, मेरो यो देब्रे हात पनि चल्दैन थियो। बोली पनि थाइरोइड भएर घाँटी मेरो गाँठागुठी भएर थाइरोइडले गर्दाखेरि बोली पनि रोकिएको थियो। तर मैले मेमको हातको गराइ लिएपछि सन्तोषी मेमको हात पऱ्यो मेरो शिरमा, मलाई मेरो आमा बुवाको भन्दा पनि धेरै बढी शक्ति सामर्थ्य दिएर मेमले हातमा पर्दा पनि मलाई धेरै शक्ति दिनुभयो। यतिखेर ईश्वर नचिनेको भए त म धरतीमा त अहिले माटो भएर मिलिसक्थेँ होला। पिता धन्यवाद येशू मसीहको नाउँमा। योभन्दा ठुलो ईश्वर चिन्ने मेरो ठुलो गवाई हो। तर धेरै यो दुःख कष्ट यो रोगको कारणले गर्दा मेरो यो शरीर पनि सुकेर गएर मुढा जस्तो नै भएको थियो होला कालो। सन्तोषी मेमको हात परेपछि चाहिँ मेरो अनुहार यतिको उज्यालो भयो, बोल्ने शक्ति पनि दिनुभयो। तर मलाई मान्छेसँग बोल्दा पनि डर लाग्थ्यो, हिँड्दा पनि डर लाग्थ्यो। मान्छे देख्दा काम थिएँ, तर यो कामले छोप्ने त थिएन मेरो। तर पनि मान्छे देख्दा त धेरै डर लाग्ने आत्तिने यो मुटुको कारणले गर्दाखेरि होला मेरो मुटुको भल पनि तिनवटा थिएन। तर दुष्ट शैतानले अहिले हात ल्याउँदै ल्याउँदै गएर मलाई फेरि एउटा भल चाहिँ राम्रो भइसकेको छ, दुईवटा भल चाहिँ फेर्नुपर्छ भन्ने अस्ति गङ्गालालमा यो दुष्टको मुख भएर बोलिरहेको छ। तर केही छैन पिता, म डराउँदिनँ। हिम्मत आँट बल त मलाई ईश्वरले पुरा दिनुभएको छ, शक्ति दिनुभएको छ बोल्ने। यो हातमा चलेको त ईश्वरले चलाउनु भयो भने यो मेरो रोग त केही होइन, यो घोच्ने पोल्ने यो छोप्ने त केही होइन। झमझमाउने रोगहरू यो अहिले पनि खुट्टा भतभती पोलेर म यो यस्तो म्याटहरू बस्न सक्दिनँ। तर ईश्वरले अहिले बोल्ने सक्ने बस्ने शक्ति पनि दिनुभएको छ। पल्टी बस्न पनि हुँदैन थियो, पोलेर खुट्टा झमझमाएर कुटकुटी लागेर यो आँट हिम्मत बल डर आँटिलो दरिलो त सबै ईश्वरले नै मलाई शक्ति सामर्थ्य दिनुभएको छ। फेरि पनि ईश्वरलाई धन्यवाद, मेमलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यहाँभन्दा ठुलो आमा बुवा पाउनु त हाम्रो भाग्यको कुरो हो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यो दुःख कष्टबाट मलाई दलदलबाट पार गराउने मेरो मातापिता आमा बुवालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जति कमाएको पैसा थियो मेरो श्रीमानको जग्गा जमिन जोडेको, विदेशमा गएर आफ्नो कट्ठा जग्गा जोडेको पनि मेरै शरीरमा सबै सकेर गएको थियो। तर केही दिन सके पनि ईश्वरले यता धरतीमा टेकेर आँट हिम्मत बल त दिनुभएको छ भने यो सम्पत्ति त मेरो श्रीमानको दह्रो आँट शक्ति यो के अरे शरीर हुँदा त ईश्वरले मलाई ईश्वरले बचाइहाल्नुहुन्छ भनेर यत्रो काम माया मारेर मेरो श्रीमान चाहिँ ड्राइभर हुनुहुन्छ। अहिले कामको सिलसिलामा काम छोडेर यहाँ मलाई उपचार गर्नुको लागि ल्याउनु भएको छ। तर अहिलेसम्म कसैसँग हात थापेर मागेर यो यत्रो रोग थियो र पनि मेरो श्रीमानले यत्रो पैसा कसैसँग सरसापट्टि ऋणपान गरेर चाहिँ उपचार अहिलेसम्म गर्नुभएको पनि छैन। बरु जति जग्गा छ बेच्दै मलाई उपचार गरिरहनु भएको छ। मेरो एउटा छोरा र एउटा छोरी छ। छोरी चाहिँ यहाँ काठमाडौँमै बस्छ अहिले कामको सिलसिलामा, छोरा चाहिँ घरमा मैले राखेर आएको छु। तर म डराउनेवाला छोरी चाहिँ होइन। ईश्वरको हिम्मत त पुरा दिनुभएको छ, तर अलिक यत्रो ठुलो स्टेजमा आएर बोल्नु चाहिँ अलिकति डर लाग्छ। तर केही छैन, डराउँदिनँ। हिम्मत त मलाई पुरा दिनुभएको छ। अलिक यो धेरै सामुमा यो ईश्वरको जनहरूको अगाडि चाहिँ मलाई बोल्न अलिक धक लाग्छ। ईश्वर चलाउने मेरो दिदीलाई पनि धेरै धेरै धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरूलाई पनि धेरै धेरै धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आजलाई चाहिँ यति नै होला, म अलिक बोल्न सकिनँ।
पहिला त मनको रोगै ठिक पार्नुपर्ने रहेछ, हामी बाहिर खोज्दै हिँड्यौँ र परमेश्वरले दिनुभएको समयमा चाहिँ मलाई एकदम धेरै चिन्ता लाग्ने, सानोतिनो कुराहरू पनि एकदम 1 महिना, 2 महिना, 1.5 महिना त्यस्तै वर्षौँ दिनसम्म पनि त्यो सम्झना आइराख्ने र केही गर्नै नसक्ने, त्यही कुरा एउटैमा अल्झिरहन्थेँ भने परमेश्वरले त्यो कुराहरूलाई एकदम हटाउनु भयो र एकदम डरको आत्मालाई हटाउनु भयो र निडर आत्मा दिनुभयो। परमेश्वरले वचनमा पनि हामीलाई भन्नुभएछ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो बनाउने छु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुभयो। जस्तो वचन भन्नुभयो त्यस्तै गर्नुभयो। र मेरो छोरा छ एउटा, र छोरामा पनि एकदम अनगिन्ती समस्या, रिस धेरै, कडा रिस, केही कुराहरू भनिहाल्यो भने पनि एकदम धेरै चित्त छिटो दुखाउने र अनि आफूमै केही गर्न खोज्ने। अनि त्यस्तो गर्दा गर्दै परमेश्वरलाई एकदम माग्दै गएँ। पहिला त तपाईँ त्यहाँ गएर के चाहिँ हुने हो र भन्नुहुन्थ्यो, तर मन परिवर्तन भएन भने घर परिवर्तन नहुँदो रहेछ। र यो कुरालाई चाहिँ मैले एकदम धेरै मनन गरेँ। र परमेश्वरले दिनुभएको प्रत्येक वचनमा हामीले कानले सुन्ने मात्रै होइन, एकदम हृदयले कल्पना गरेर परमेश्वरको वचनमा एकदम अडिट हुनुपर्ने रहेछ। म कोसिस गर्दैछु, परमेश्वरले अझै मलाई ज्ञान बुद्धि विवेक दिनुभएको होस्। र म लगायत सम्पूर्णमा हामी जुन कामको लागि आएछौँ परमेश्वरमा आज महिमा गर्नको लागि एकदम वचन सुन्ने मात्रै होइन, वचन पालन गर्न शक्ति हामी सम्पूर्णमा दियोस्। आजैदेखि यस घडीबाट, यस समयबाटै परमेश्वरले हामीलाई मन बुद्धि चेतना यति दिनुभएको होस् कि विगतका सारा गल्तीहरूलाई हामी क्षमा माग्न सकौँ र परमेश्वरको महिमामा अझै अघि बढेर हिँड्न सक्ने योग्य बनाउनु भएको होस्। पिता, तपाईँलाई धन्यवाद। जानी अन्जानी पहिला ईश्वर चिनाउँदाखेरि पनि म चिन्न चाहदिनँ थिएँ, थुक्थेँ, गाली गर्थेँ, स्वर्गमा पुगेर आएको होस् र त भनेर भन्थेँ, उल्टो प्रश्न गर्थेँ भने परमेश्वरले आज यत्रो ठुलो गवाई दिनुभयो, घर परिवारमा मेलमिलाप दिनुभएको छ। परमेश्वरको योजना अनुसारले नै बिस्तारै अघि बढ्दैछु। परमेश्वरले वचनहरू मनन गर्न शक्ति पनि परमेश्वरले नै दिनुभएको छ। र हिजोको दिनमा पैसा भन्यो भने म एकदम धेरै पछि लाग्थेँ, भनेको मतलब काम यति धेरै अगाडि गर्थेँ कि तर म परमेश्वरको वचनै बिर्सिन्थेँ कि। परमेश्वरले अहिले बिस्तारै बिस्तारै एउटा दुईवटा शब्दहरू मनन गर्न सक्ने, आँखाले हेरेर केही चिजहरू देखिहालेछ भने टिप्न सक्ने शक्ति पनि अहिले भर्खरै ममा परमेश्वरले सृजना गर्नुभयो। र काम यति गर्छु, यति गर्छु, यति गर्छु, तर परमेश्वरको काम होइन कि घरको काम, व्यवहारिक काम, छोराछोरीको स्याहार सुसारको काम लगायत सम्पूर्ण कामहरू चाहिँ म यति धेरै लागि पर्थेँ भने परमेश्वरलाई समय दिनै भ्याउँथिनँ कि मैले परमेश्वर चिनेको छु, राज्यमा जान्छु, महिमा गर्छु, घर फर्किन्छु, तर जहाँ गऱ्यो त्यहीँ बिर्सिन्थेँ कि। बिउ पनि भन्नुभएको थियो नि दृष्टान्तमा पनि हामीलाई चोर त चोर्न, मार्न र नाश पार्न आउँछ भनेर जस्तो वचन भन्नुभयो त्यस्तै नै भइरहेको थियो कि जीवनमा पनि। र तैपनि अझै पनि परमेश्वरमा एकदम भरोसा गरेको छु, किनकि हिजोको दिनमा मलाई त्यो सोच्ने शक्ति नै थिएन कि त्यो सम्झना शक्ति नै आफूले के छोड्दैछु, के पाइरहेको छु भन्ने नै थिएन कि के गुमाउँदैछु म भन्ने नै थिएन कि मलाई। तर सत्य त हामीलाई संसारिकको आँखामा लोभ लालच, संसारिक माया मोह होइन कि, तर परमेश्वरको राज्यमा दीर्ण भएर खडा हुनु र परमेश्वरको कार्यमा अघि बढ्नु हो भन्ने कुरा नै थाहा थिएन कि। र हरेक कुरामा एकदम धेरै अरूलाई गाली गर्ने, दोष लगाउने र नकारात्मक सोचहरू आउने कि अरूले एउटाले कसैले केही भनिदिइहाल्यो भने पनि ए हो त्यो त साँच्चीकै रहेछ भनेर अर्काको बारेमा बुझ्दै नबुझिकन अर्काको होमा हो मिलाउँथेँ। म कसैसँग पनि कुरा गर्न जान्दिनँ, तर म कसैको कुरा सुन्यो भने हो र भनेर त्यो हो थप्ने बानी चाहिँ थियो कि मेरो। परमेश्वर आजैदेखिबाट यो बानीहरू पनि हटाउनु भएको होस्। परमात्मालाई धन्यवाद। र घर परिवारमा पनि आफू बाहिर चाहिँ सबैको कुरामा सल्लाह गर्ने हो भनेर व्यवहारिकमा हामी देखाउँछौँ भने तर परिवारसँग हामी मिल्न सक्दैनौँ कि। जस्तो छोराछोरीमा सानो कुराको गल्ती भयो भने पनि हामी कति धेरै टोकल्ने, कति धेरै गाली गर्ने गर्छौँ, तर बाहिरी मान्छे जस्तो हामीलाई अब केही चिजले छोयो लाग्यो भने पनि एकछिन एक्सक्युज मी सरी भनेर भन्दैदाखेरि पनि हामी त्यो एक्सेप्ट गर्थ्यौँ भने छोराछोरीले गरेको गल्तीहरूमा, घर परिवारले कसैले गरेको गल्तीमा चाहिँ हामीले त्यो शरीर दिनै सक्दैनथ्यौँ कि। पिता, आजदेखिबाट त्यो शरीर दिन सक्ने शक्ति हामी सम्पूर्णमा दियोस् र अझै पनि परमेश्वरले नयाँ गवाई, नयाँ समय र नयाँ अझै पनि परमेश्वरको योजना अनुसारको कार्य मेरो जीवनमा लगायत सम्पूर्णको जीवनमा भइसक्यो भन्दै र मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि दबाई भइसक्यो भन्दै आजको यस महिमा एकदम भव्य अनि सभ्यको साथ भइरहोस् र सधैँ पनि महिमामा जुट्न सक्ने योग्य परमेश्वरद्वारा नै दिइसक्नुभयो भन्दै सबैजनामा नमस्कार।
अनि म आएको त धेरै महिना भएको छैन है, त्यति मलाई त्यति मैले कहिले आउने कहिले नआउने पनि थियो। पहिला एकचोटि त म सधैँ आउँथ्यो, किनभने म त्यतिखेर एकदम बिरामी थियो, हिँड्न पनि सक्दैन थियो, हस्पिटल गएर आएको थियो। यहाँसम्म मलाई ल्याइदिनु भएका मेरो साथी धनमाया मगरलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद। मेरो धेरै ठाउँमा बिजनेस व्यापार पनि एकदम बिग्रिराखेको थियो, शरीरमा पनि अनगिन्ती रोगहरू थियो। म ह्याम्स हस्पिटलबाट जचाएर आएको थियो। त्यतिखेर यो धुम्बाराही चोक पुग्ने बित्तिकै मेरो साथीको ठ्याक्कै याद आयो धनमायाको, खोइ धनमायालाई एकचोटि भेटेर जानु पर्यो, धेरै वर्ष भयो, 4-5 वर्ष भयो मैले नभेटेको भनेर एकछिन म पसेँ। पस्दाखेरि उहाँले सुनाउनु भयो। अनि मलाई विश्वास लागेको थिएन म यहाँ आएर चाहिँ मलाई निको हुन्छ भनेर चाहिँ मलाई विश्वास लागेन। मेरो अब यत्रो बिजनेस व्यापारहरू ठप्प थियो, धेरै ठाउँमा बिग्रिरहेको थियो। अब शरीरमा पनि थाइरोइडको रोगले यति दिन दिन दिनै मोटो हुने के, अनि खुट्टाले टेक्न नहुने, धेरै रोगहरू थियो। अनि त्यसपछि म धनमायाले मलाई चाहिँ चङ्गाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याउनु भयो। अनि फर्स्ट दिन म आएँ, मलाई जे होस् त्यहाँबाट धनमायाबाट घर आउँदा मलाई अलिकति जिउमा हल्का जो फिल भएको भयो। उहाँले चाहिँ फोन गरेर ल्याउनु भयो, भोलिपल्ट आउनु है रमिला भनेर भन्यो, ल भनेर म आएँ। यहाँ आउँदा भिड देखेर म त तर्सेँ है, अब के गर्ने हो, म कहाँ बस्ने हो, कता अप्ठ्यारो भएँ, बसेँ। यहाँ यहीँ कुनामा आएर म बसेँ। यहाँबाट मलाई भोलिपल्टदेखि अलिकति जिउ एकदम राति निन्द्रा पनि लाग्यो, जिउ पनि हलुका भयो। अनि त्यस्तै गर्दा गर्दै म हप्ताको 3 पल्ट त यहाँ आउनुपर्ने थियो, 3 पल्टै म आएँ। श्रीमानलाई पनि ल्याएँ, श्रीमान पनि स्ट्रोक, त्यो सौना स्टिम बाथ लिन गएको ठाउँबाट स्टक भएर बोल्नु सक्नुहुन्न थियो, त्यही भएर मैले यहाँ ल्याएर यहाँ निको हुन्छ कि भनेर ल्याएँ। उहाँ चाहिँ एक दिन आउनुभयो, यहाँको भिड देखेर उहाँ पनि आउन सकेन, म बस्न सक्दिनँ भन्यो, उहाँ फर्केर जानुभयो। म चाहिँ रेगुलर अहिलेसम्म, अहिले पनि म रेगुलर भएको छैन। अस्तिको शनिबार पनि म आउने भनेर लुगा लाएर बसेको त झपक्क निन्द्रा लाएर त म त 3 बजे बल्ल उठेछु। सैतानले आउन पनि नदिएको हो कि क्या हो जस्तो, कहिले जब आउँछु भन्छु बिजीमा। अनि मेरो व्यवसाय पनि मेरो सानैपामा एउटा होटेल थियो, 2 रोपनी जग्गामा मैले लिइराखेको थिएँ। त्यहाँ चाहिँ अब मैले 8 वर्षको लिजमा लिएको, म त्यहाँको भाडा पनि महँगो थियो। 2 वर्ष मैले चाहिँ त्यो होटेल सञ्चालनै गर्न सकेन, अरूलाई लिजमा दिनै सकेन। अनि 2 वर्ष जब यहाँ आएपछि त मलाई एक हप्तामै त्यो मान्छेले लिन आयो के, एकदम मैले त्यो एउटा त मैले कहिले पनि बिर्सिन सक्दैन। अनि आफ्नो रोगहरू पनि यो खुट्टाले टेक्न नसक्ने रोग पनि मलाई सन्चो हुँदै गयो। अनि भनेर त साध्य नै छैन, मेरो कतिवटा कुराहरू मिल्यो भने मेरो एउटा एकजनाले मेरो पैसा खाएर भागेको मान्छे, अब यहाँ नभनौँ, त्यो पनि मेरो कहाँबाट यहाँ 15 दिन आउँदा 15 दिनमै मेरो चाहिँ त्यो पैसा चाहिँ फिर्ता आयो कि। त्यो चिज मैले सोच्न पनि सक्दैन होला कि त्यो पैसा मैले लिन सक्छ भनेर। अहिले अब त जे होस् स्वस्थ त स्वस्थै छु, मोटो छु, तर त्यो पनि थाइरोइड पनि बिस्तारो कम हुँदै जान्छ भन्ने मेरो मनमा चाहिँ छ। पहिलाको भन्दा त धेरै म बेटर भएको छु। पहिला अल्छी जस्तो लाग्ने, घरमै बसिराख्ने, म टिभी हेऱ्यो, मोबाइल, आफ्नो बिजनेस व्यापार ठप्प छ भन्यो, टेन्सन लियो होइन, उल्टा झन्झनै मोटाएको जस्तो भयो क्या। अनि एउटा मेरो त्यहाँ एक यो चुलीखेलमा पनि मैले 14 रोपनी जग्गा लिएर एउटा त्यहाँ पनि एउटा होटेल र एटिभी बाइक रेस गर्ने ठाउँ खोलेको थियो। त्यसमा पनि मलाई त्यो खोलेर मैले 3 हप्ता चलाएँ होला। 3-4 हप्ता चलाउँदा पानी परेर खोलाले बाटो जम्मै बगाएर लग्यो, त्यहाँ मान्छे जाने ठाउँै नै थिएन। 1 वर्ष भयो भाडा तिरेर चुप्प लाएर सुतेर बसेको, गाडी त्यहीँ छ, सामान त्यहीँ छ, होटेल त्यहीँ छ, आफू जान सकेको छैन। कस्तो भयो, के धुलो भयो, यहाँ घरबाट सिसी क्यामेराले हेर्ने त्यतिसम्म मात्र भयो। त्यहाँबाट 1-1.5 वर्षपछि त बिजुली पनि काटिदियो, त्यहाँ सिसी क्यामेरा पनि चलेन। अनि त्यस्तो भयो। जब यहाँ आएँ म 1-1.5 महिनामा, त्यो पनि मेरो पार टर्यो। घरपतिले, जो घरपतिले जो जग्गा मैले लिएको छ उहाँले चाहिँ तपाईँलाई जग्गा दिन्छु, म त्यो घर फिर्ता लिन्छु भन्ने भयो। त्यहाँ घरै मैले संरचना बनाएको थिएँ, एउटा सानो घर, अफिस, होटेल जम्मै बनाएको थियो। त्यो पनि मैले चाहिँ उहाँले ल म लिन्छु भयो, तपाईँलाई गाह्रो भइसक्यो, 1-1.5-2 वर्ष हुन लागिसक्यो, तपाईँले भाडा तिरेको तिरे भयो, गाह्रो भयो, म लिन्छु, तपाईँले जग्गा लिनुहोस् भन्यो। त्यसमा पनि मैले त्यो मतलब चाहिँ सोच्न पनि सक्दिनँ थिएँ यति हुन्छ भनेर। जब यहाँ पिताकै हामीलाई दया रहेछ र यहाँ आउने बित्तिकै मेरो यो काम पनि बन्यो। उद्धार गर्नुपर्ने त धेरै थियो मेरो, तर सानोतिनो उद्धार त मेरो सधैँ भइराखेकै छ। हजुरहरूलाई पनि यहाँ आएर चाहिँ उद्धार हुनेछ। मेरो यो कुरा सुनेर, यो मेरो गवाई सुनेर हजुरहरूलाई दबाई हुनेछ, हजुरहरूको दबाई सुनेर मलाई दबाई हुनेछ भन्ने दुई शब्द। यहाँ तपाईँहरू पनि रेगुलर आउनु, सकेसम्म आउनुहोस्। म यहाँ आउँछु झपक्क निन्द्रा लाग्छ मलाई, किन किन मलाई त्यही भएर आउन पनि मन लाग्दैन। कहिलेकाहीँ ए म गएपछि निन्द्रा लाग्छ के, राति चाहिँ मलाई निन्द्रा लाग्दैन, यहाँ आएपछि निन्द्रा आउने क्या यहाँ। अनि मलाई लाजै लाग्यो, अब त जान्न म भन्छु कहिलेकाहीँ त होस् अब बिहान सुत्छु अनि बल्ल म जान्छु भन्ने हिसाब गर्छु। हिजो पनि त अस्तिको शनिबार पनि लुगा सुगा लाएर बसिराखेँ, ल 11 बजे छैन एकछिन बस्छु भनेर बसेको त झप्प निराएको छु 3 बजे। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब त्यस्तो नहोस्, मलाई जस्तो कसैलाई नहोस्। म पनि अब मलाई हुने छैन, मलाई रोगहरू पनि केही लाग्ने छैन भन्ने मलाई अब डर पनि लाग्दैन, किनभने पहिला त कति रोगहरूबाट डर लागिरहेको थियो मलाई, खुट्टा दुख्थ्यो, हिँड्न सक्दिनँ थियो, यो सब धेरै कुराहरू थियो। अब अहिले ग्यास्ट्रिक थियो, केही खान नहुने, अहिले त म सबै खाइरहेको छु, मलाई केही रोग लाग्यो मलाई डर लाग्दैन कि अब चाहिँ जे होस् यहाँ आएदेखि चाहिँ रोग लागे पनि जान्छ, अब रोग हामी कहाँ बस्न सक्दैन भन्ने चाहिँ भाव चाहिँ छ है एकदम। हजुर, त्यही भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हजुरले विश्राम दिनुभएको दिन, सौभाग्यको दिन, महिमाको दिन, आशिषमयको दिन पिता परमेश्वर आफ्ना निर्दोष सन्तानलाई हजुरले चुनी चुनी हजुरको राज्यमा ल्याउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर हे मेरो सन्तान, मैले तेरा जीवनमा गरेका कार्य तँलाई मैले दिएका उपहार गवाई तैँले प्रकट गर भनेर हजुरले मलाई खडा गराउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र यसै उद्धार शान्ति केन्द्रका हाम्रा प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै केन्द्रमा सधैँभरि अपराध र आफ्नो कामलाई पछाडि राखेर सधैँ सत्यताको, परमेश्वरको धार्मिकताको खोजीले गर्दै परमेश्वरको राज्यमा अगाडि बढेर परमेश्वरको महिमा गर्न एकदम अगाडि बढेर सर म्यामलाई सहायता गर्नुहुने सम्पूर्ण लिडर सर म्यामलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। हाम्रा परमेश्वरको जीवित क्रियाशील वचनले उहाँको वचनले बनेका भजनलाई उत्साहित गराउनुहुने हाम्रा म्युजिसियन टिम सरहरूलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। र शाखाबाट आउनुहुने लिडर सर म्यामलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वरको धार्मिक सन्तानलाई परमेश्वरले चुनी चुनी ल्याउनुभएका परमेश्वरका पवित्र सन्तान, प्यारा सन्तानलाई पनि म शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रा यस्ता महान परमेश्वरको कार्य युट्युब मार्फत ठाउँ ठाउँमा क्यामेरा कैद गरेर पठाउनु हुने क्यामेरा पर्सन सरलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। र आजको यस परमेश्वरको पवित्र महिमा गर्नुहुने सञ्चालिका म्यामलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वर मेरो आत्मामा हजुर हुनुहुन्छ, हजुर आत्मा हुनुहुन्छ, हजुरको आत्माले चलाउने त हजुर हुनुहुन्छ परमेश्वर। पत्ता नै म के बोल्दैछु त मलाई थाहा छैन परमेश्वर, स्वयं हजुर बोल्दै हुनुहुन्छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशूको नाममा। जति पनि हिजोको दिनमा म लडेको थिएँ, डलेको थिएँ, मलाई उठाउने कोही थिएनन्। मैले खोजेको थिएँ खुट्टामा, मैले खोजेको थिएँ खुट्टामा, मैले खोजेको थिएँ अन्धे, त्यो जति पनि आँखा नदेख्ने अन्धोलाई खोजेको थिएँ, त्यो दुष्ट आत्मासँग खोजेको थिएँ, त्योसँग सम्झौता गरेको थिएँ। त्यो दिन मैले केही पाएको थिइनँ। जब म भौतारेर हिँडेको अवस्थामा, एकदम बिरार भएर हिँडेको अवस्थामा जब त परमेश्वरले चुन्नुभयो, हे मेरो सन्तान, थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु, तिम्रो हातमा समाउने छु, तिमीलाई उठाउने छु। हे मेरो सन्तान, तिम्रो साथमा म छु, तिमीलाई मेरो हत्केलामा खोपेर राखेको छु। हे मेरो सन्तान, तिमी मेरो हातका सिप हौ, तिमी मेरो हातका सिप हौ, तिमीलाई मैले मेरो स्वरूपमा सृष्टि गरेको छु। हे मेरो सन्तान, तिमी म कहाँ आऊ भनेर जब उहाँले स्वर्गीय दूत खडा गर्नुभयो र सुसमाचार सुने त जब परमेश्वरको पवित्र राज्यमा पाइला टेके, त्यो दिनदेखि परमेश्वरले मेरो जीवनमा आमूल परिवर्तन गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ, ईश्वर हजुरलाई धन्यवाद गर्छु। जब म समस्याको थिएँ त्यतिखेर मलाई सुसमाचार सुनाउनु भयो, मलाई सुसमाचार सुन्नुभयो, गाउँकै छिमेकी साइमे आन्टीले सुनाउनु भयो। उहाँ जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु। परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तिमीलाई मैले अन्धकारबाट ज्योतिमा ल्याएको छु। हे मेरो सन्तान, म जगतको ज्योति हो, तिमीलाई यो संसारको ज्योति मैले बनाएको छु भन्नुभएको वचन आज जीवनमा पुरा गर्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। हे मेरो सन्तान, तिम्रो साथमा म छु, पासमा म छु भन्नुभयो, चुनेर ल्याउनुभयो। मैले ग्रहण चङ्गै नगरिकन परमेश्वरले 8-10 जना जम्मा गरेर घरमै बसेर महिमा गर्ने योग्यको परमेश्वरले बनाउनु ईश्वर हजुरलाई धन्यवाद गर्छु। र जब लकडाउनको समय थियो त्यतिखेर घरमै महिमा भइरहेको थियो। जब लकडाउन त्यो कोरोनाको समय, कोरोना सकिएपछि जब कपन हाइटको केन्द्र खोलिसकेपछि, परमेश्वरको राज्य खोलिसकेपछि, त्यहाँ आइसकेपछि मेरो लागि पनि सत्य ईश्वर हुनुहुन्छ भनेर उहाँले डोरा ल्याइदिनु भयो। उहाँलाई फेरि पनि भरिपूर्ण ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गराइदिनु भयो बसन्तारी म्यामले, चङ्गाइ गरिदिनु भयो सन्ध्या अधिकारी म्यामले, उहाँलाई पनि सदा सदा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तिम्रा सारा दुःख जति मलाई ल्याउन, तिमीलाई मैले सबै सुख दिएर तिमीलाई उच्च स्थानमा राख्नेछु भन्नुभएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। म धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ, रोगमा थिएँ, डिप्रेसनमा थिएँ, तर मैले रोगलाई हेरिनँ। जब मेरो श्रीमानको जीवनमा शैतानी भूत आत्मा बसेर जति पनि काम व्यवहारहरू सबै बिजनेस व्यापार ठप्प बनाएर उहाँलाई जति पनि कुलतमा फसाएर नराम्रो मार्गमा हिँडेको थिएँ, उहाँको कारण मैले परमेश्वर चिन्न पाएँ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जब मैले विश्वास गरेँ पुसको 23 गते परमेश्वरले मलाई चुन्नुभयो थियो, उहाँलाई पनि मद्वारा तँद्वारा कार्य गर्छु भनेर उहाँले एकदमै परमेश्वरले कार्य गर्नुभयो। मेरो श्रीमानलाई पनि पुसको 27 गते चुन्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। हिजोको दिनमा धेरै दुःख कष्ट थिए, समस्या थिए, परमेश्वरले अद्भुत कार्य गरेर देखाउनु भयो। उहाँमा धेरै ऋणहरू थिए, उहाँको जीवनमा अनगिन्ती रोग थिए, धेरै हरेक संसारमा धारा हरेक विधि विधान गर्दा पनि त्यसलाई हामीले खुसी बनाउन सकेन, हाम्रो खुसी लुटेको थियो। जब परमेश्वरको राज्यमा बढाउनु भयो, जब उहाँले पनि विश्वास गर्नुभयो, जब परमेश्वरलाई पुकार्न थाल्नुभयो त उहाँको जीवनमा अद्भुत कार्य गरेर देखाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। हजुरले वचनमा भन्नुभएको छ, मेरो सन्तान, तिमी ऋण लिनेको सन्तान होइनौ, तिमीले त अरूलाई ऋण दिनेछौ, कर्जा दिनेछौ भन्नुभएको वचन पुरा गर्नुभएको छ। पिता, त्यो ऋणबाट पनि छुटकारा मुक्त आजबाट गराइसक्नुभयो। जति पनि उहाँको जीवनमा कार्य गर्ने शैतान भूत आत्माले त्यसले एकदम नचार, एकदम त्यो विष पोइजन खाने पनि बनाएको थियो त्यो भूत आत्माले, र पनि म डराइनँ। हे पिता तपाईँ हुनुहुन्छ, हे परमेश्वर मरेकालाई जीवित बनाउनु तपाईँ हुनुहुन्छ भने लडेकालाई उठाउनु तपाईँ हुनुहुन्छ, त्यो हस्पिटलमा तपाईँ हुनुहुन्छ, तपाईँ खडा भइसक्नुभयो भने त 4 दिनको दिनमा आइसियुमा राख्दा पनि परमेश्वरले जस्ताको तस्तै बनाएर आज निको बनाएर आज उहाँको वचनलाई खोज्ने परमेश्वरले बनाउनु। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरा रोग बिमार सबै परमेश्वरले येशूमा निको बनाइसक्यो। यही नै मलाई ठुलो गवाही भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। वचनमा भन्नुभएको छ परमेश्वरले, ईश्वरलाई धन्यवाद। वचनको लागि पनि मलाई अनुमति दिनुहोला सर म्याम हजुर, मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेको भने ईश्वरलाई धन्यवाद गर्छु। ईश्वरलाई धन्यवाद। हृदयका यी योजनाहरू हो, तर तिम्रो जवाब भने परमप्रभुमा आउने छ भन्नुभएको छ। तर हाम्रो हृदयले त कल्पना गर्छौँ, तर हामीले हृदयले त खोज्छौँ, तर हाम्रो जिब्रोलाई चलाएर हाम्रो हृदयमा बसेर बोल्ने त हाम्रो परमेश्वर हुनुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वरले भन्नुभएको छ मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसमा अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुनेछन् भन्छ। हो, हामीले गरेको काम एकदम ठिक लाग्ला, सही लाग्ला, कति हामी कति कुरामा चुकेका हुन्छौँ, कति कुरा हामीले जानेका हुँदैनौँ, कति कुरा हामीले बुझेर पनि गल्ती भुल गरेका छौँ, र पनि हामीलाई गरेका गल्ती भुललाई पनि सुधारेर सही मार्गमा डोर्याउने परमेश्वर हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीलाई हर समय वचन दिएर सम्झाउनुहुन्छ। उहाँको वचनै हाम्रो जीवन हो, औषधि हो, उपचार हो, हाम्रो हस्पिटल परमेश्वरको वचन हो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ तैँले जुनसुकै कुरा परमप्रभुलाई सुम्पिँदैन र तेरा योजनाहरू सफल हुनेछन् परमेश्वरले भन्नुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। हामीले माग्नुभन्दा पहिला परमेश्वरलाई सुम्पिन पर्यो कि हामी ईश्वर सन्तान भएपछि समस्या हालत नआउने होइन, रोग बिमार नलाग्ने होइन, घरमा अशान्ति नहुने होइन, घरमा कलह नहुने होइन, तर पनि हामी कति कुरामा चुकेका हुन्छौँ, कति कुरा कमजोरी भएका हुन्छौँ, कति कुरामा हामीले भुल गल्ती गरेका हुन्छौँ, र पनि हामीले हर समय परमेश्वरलाई सुम्पिँदाखेरि हर कार्य पुरा गरेर परमेश्वरले सफल गराउनुहुनेछ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ हे मेरो सन्तान, तिमीलाई मेरो हत्केलामा घोकेर राखेको छु, तिमी रातमा आउने त्रास र दिउँसोमा उडेर आउने बाणदेखि पनि नडराउ भन्नुभएको छ। हामीमा भएको डरको आत्मा हटाएर परमेश्वरले हिम्मत दिलो बनाउनुभएको छ। हे मेरो सन्तान, तँलाई मैले शिकारको पासोबाट छुटाउने छु, प्राणघातक रोगबाट बचाउने छु, तँलाई कुनै अनिष्ट हुन दिने छैन, तेरो घर नजिक कुनै पनि विपत्ति आउन दिने छैन भन्नुभएको छ परमेश्वरले। आजबाट हामीले यो डरको आत्मालाई हटाएर ह्याप्पा साथ परमेश्वरको महिमा गरेर शैतानको छातीमा टेकेर हिँड्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। आजबाट परमेश्वर हजुरलाई धन्यवाद गर्छु। गवाई त अनगिन्ती छन्, धेरै छन्, तर गवाई मात्रै भनिरहँदा पनि हामीले वचन खान पाउँदैनौँ। हामीले परमेश्वरको वचन खान आएका हौँ। आज जति पनि परमेश्वरले मेरो जीवनमा, मेरो श्रीमानको जीवनमा गर्नुभएको कार्यको गवाई लिएर जति पनि दिनुभएको परमेश्वरको जीवित क्रियाशील वचनले आजबाट सम्पूर्ण परमेश्वर हजुरको परमेश्वर सन्तानको जीवनमा कार्य गरेर देखाइसक्नुभयो। जति पनि हजुरले दिनुभएका यिनै गवाईले सम्पूर्ण हजुरका छोराछोरीको जीवनमा अद्भुत दबाई भइसक्यो र हजुरको पवित्र सन्तानलाई दिनुभएका यिनै गवाईले परमेश्वर मेरो जीवनमा, मेरो घर परिवारमा, मेरो सम्पूर्ण छर छिमेकी आफ्ना आफन्त पनि ठुलो दबाई भइसक्यो। मेरो चाहत भन्नुपर्दा जबसम्म परमेश्वर हजुरले मलाई यस धरतीमा एक मुठी सास र एक थोपा रगत यो धरतीमा जबसम्म दिएर राख्नुहुन्छ तबसम्म सधैँभरि निर्दोष आत्मा र मन बनाएर सधैँभरि हजुरको धार्मिकताको राज्यको खोजी गरेर यस धरतीमा बसेर हजुरको महिमा गर्नेछु पिता। यसमा पनि हजुरले सहायता गरेर अगाडि बढोस् भनेर मागेको छु। यो पनि येशूको नाममा पुरा गरेर दिइसक्नु पिता। हजुरलाई धन्यवाद गर्छु। जति पनि हजुरले दिनुभएको गवाई वचनमा मैले कुनै गल्ती भुल घटी गुमी भएछु भने पनि मलाई क्षमा गर्नुहोस्, म सिक्दैछु, मलाई सिकाउनुहोस्, अहिले सिकाइसक्नुभयो। हजुरलाई धन्यवाद गर्छु येशूको नाउँमा, आमेन।
मसीहको नाममा त आफ्नो गवाही वचन बताएर जानुभयो। म्याम हजुरलाई पनि एकदमै परमेश्वर पिताले भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो। अबको समय फेरि पनि दिपा श्रेष्ठ म्याम हजुरलाई यस डाँसमा निम्त्याउन चाहन्छु। त धन्यवाद गर्छु। त परमेश्वरले भन्नुभएको छ नि होइन, तिमीहरू म नजिक आऊ अनि म तिमीहरू नजिक जानेछु। जति पनि ठाउँ अलिअलि ग्याप छ, हजुरहरू अझै वरा वरा सरेर आइदिनु होला। अझै पनि जनहरू आउने क्रम जारी नै छ। थोरै थोरै हजुरहरू सर्दिनु भयो भने पछि आउनेले पनि महिमा पाउनुहुनेछ। त जति हामी नजिक आउँछौँ त्यति परमेश्वरमा हामी नजिक हुन्छौँ होइन। त परमेश्वर पनि हामी नजिक आउनुहुनेछ र हाम्रा पुकारहरू सुन्नुहुनेछ। त परमेश्वरलाई धन्यवाद गर्छु म शीर्षको नाममा। अब एकजना केन्द्रीय लिडर गवाई वचनपछि भजन रहनेछ। भजनको लागि कृष्ण तामाङ सर हजुर र दिलीप लामा सर हजुरलाई तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्न चाहे। परमेश्वरलाई धन्यवाद गर्छु म शीर्षको नाममा।
परमेश्वर नचिन्दा हिजो दुःखमा थिएँ, कष्टमा थिएँ, आफ्नै रोगले गर्दाखेरि एकदम भौतारेर धेरै सांसारिकमा धाएको थिएँ भने एक दिन जाँदा जाँदा हाम्रो रेणु म्यामले भन्नुभयो, हाम्रो कपनमा उद्धार शान्ति केन्द्र खुलेको छ हिँड भन्नुभयो। त्यही दिन म परमेश्वरको महिमामा गएँ र मलाई ईश्वरको महिमासम्म लगिदिनु पनि हाम्रो रेणु म्यामलाई पनि जे जस्तो अवस्थामा भए नि ईश्वरको आशिष परिराखोस् भन्न चाहन्छु। र म कपन हाइटमा पुगेँ र त्यही दिन मैले केही नसोचिकन नै ग्रहण गरेर आएँ। गरेर आएकै दिन सपनामा मलाई हाम्रो आत्मिक आमा सन्तोषी म्याम हजुरले साँझमा आएर सेतो वस्त्रमा आएर शिरमा हात राखिदिनु भयो पिता, त्यसमा पनि एकदमै धन्यवाद गर्छु र शिर नुहाएर नम्र नमन गर्न चाहन्छु। मलाई एकदम सांसारिकमा हुँदाखेरि एकदम एलर्जी हुन्थ्यो। मेरो पहिलो नानी अपरेसन गरेको थियो, झरी बादलमा उभिएर बस्न सक्दिनथिएँ, दिनमा 3 पटक औषधि खानु पर्थ्यो र अलिकति चिसो खप्न सक्दिनँ थिएँ, अलिकति जाडोमा पनि एकदमै मलाई एलर्जी हुने, केही खानै हुँदैन थियो। कोहीले भन्थे ए मनकामना गए हुन्छ, कोहीले कहाँ भन्थे, दुनियाँतिर धाउँथेँ, तर कहीँ गएर नि मैले मेरो रोग निको भएको थिएन। जुन दिनदेखि मैले उद्धार शान्ति केन्द्रमा पाइलो टेकेँ त्यो दिनदेखि मेरो जिउको रोग पानीले पखाले जस्तो परमेश्वरले पखालिदिनु भयो। र संसारमा हुँदाखेरि मेरो आय स्रोतको बाटो पनि एकदमै ठप्प थियो, केही थिएन। सर हजुरको मात्रै आय स्रोतको बाटो थियो, मेरो केही थिएन। म त्यतिकै बस्थेँ नानी हेरेर, अनि यहाँ आएर सबैको गवाई सुन्थेँ, वचन सुन्थेँ, माग्थेँ मैले नि, पिता मलाई पनि आय स्रोतको बाटो खुलाइदिनुहोस् न, म पनि महिमामा हिँड्ने योग्य बनाउनुहोस् न भनेर पितासँग माग्दै माग्दै जाँदाखेरि मैले राम्रै ठाउँमा जब पाएँ र यो पनि परमेश्वरको योजना होला। जब गर्दै गएँ र जब गर्दै गइसकेपछि मैले दुई ठाउँमा जग्गा जोड्न सक्ने योग्य नि परमेश्वरले बनाउनु भयो। र नानीमा एकदमै समस्या थियो, नानीले मैले भन्थेँ पहिला के होला पिता यो नानीलाई एकदम राम्रो होस् भन्थेँ। पढाइमा चाहिँ मेरो नानी नर्सरीदेखि नै एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ सर म्यामले नानी एकदमै ट्यालेन्ट है भन्नुहुन्थ्यो। पढ्नमा चाहिँ मेरो नानी एकदमै ट्यालेन्ट थियो। जब यो भूकम्प आइसकेपछि म घर गएँ, घर गइसकेपछि शत्रु भन्छ कि अब दोस्रो वाला भन्छ होइन, टाढा नहुँदो रहेछ, आफ्नै हुँदो रहेछ। एकछिन ल्याउन फोन नम्बर लेख्न भनेर मेरो नानीको कपी र कलम मागेको थियो। त्यहाँदेखि मेरो नानीको एकदमै पढाइ लो भयो। अनि मैले पितासँग माग्दै माग्दै गएँ, रेणु म्यामसँग सल्लाह गर्थेँ, यस्तो भयो भने मागन केही हुँदैन, ठिक हुन्छ भन्दै जानुभयो। त्यस दिनदेखि अहिलेसम्म बिएन पढुन्जेलसम्म पनि मेरो नानीको एकदमै राम्रो फर्स्ट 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 हुँदै गएको छ। र अस्ति पनि मेरो नानीले भन्नुभयो, मम्मी मेरो एक्जाम छ, तपाईँ मलाई डिस्टर्ब नगर्नु है भन्दै हुनुहुन्थ्यो, जब पनि गर्दै हुनुहुन्थ्यो। अब मलाई त थाहा छैन के हो, उहाँको पढाइको विषयमा थाहा थिएन, तर यो बिएनको लागि पनि स्कलरसिप रहेछ। उहाँले 16,000 जनामा पनि 140 जनामा फुल स्कलरसिप लिएर पढ्न सक्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। र हामीलाई उन्नति आएको देख्न नसक्ने रहेछ दोस्रो वालाले। त्यस दिनदेखि नै मलाई कस्तो यो तल्लो पेट एकदमै दुख्थ्यो, तर मैले कसैलाई भन्न सकिनँ। तर छोरी आफ्नै घरमा नर्स भए पनि म भन्दिनँ थिएँ। भन्नुहुन्थ्यो यहाँ एक दुईजना म्यामहरूले, हाम्रो अगुवालाई मात्रै भन्नुपर्छ, सेयर गर्नुपर्छ, परमेश्वरलाई सेयर गर, मनुष्यलाई सेयर गर, केही हुँदैन भन्नुहुन्थ्यो। र नानीले भन्थे मम्मी एकतालि हस्पिटल जानु, चेक गर्नु भन्थे। मलाई कस्तो लाग्थ्यो, घरमा श्रीमान हुनुहुन्न, मान्छेले नराम्रो सोच्ने हो कि जस्तो लाग्थ्यो। ए पिताको हातमा छ, मेरो आमाको गर्भमा रचना त परमेश्वरले गर्नुभयो भने पिता भित्र के कस्तो छ तपाईँले देख्नुहुन्छ, मेरो शरीरमा कहाँ मुटु छ, कहाँ कलेजो छ, कहाँ फोक्सो छ, कहाँ पाठेघर छ तपाईँले देख्नुहुन्छ पिता, मैले देख्दिनँ, म जाँदिनँ, मर्नै परे तपाईँको हातमा पिता, सन्चो पानी पनि तपाईँकै हातमा भनेर यसरी माग्दै जान्थेँ, माग्दै जान्थेँ र माग्दै गएँ। त्यसपछि मेरो आफन्तका घरमा त्यही भएर संसारीको कुरामा ढल्क्यो भने नि परमेश्वरले हात हाल्दो रहेछ। अब त्यस्तै के थियो संसारिकमा म दुष्ट शैतानले। अनि म गएँ, गइसकेर आएपछि मैले बोल्दै नबोलेको कुरा पनि उनीहरूले यस्तो भन्यो उस्तो भन्यो भने हाहाकार चलाएको थियो। पिता धन्यवाद भने मैले केही भन्न, त्यसो भने बेलुका मजाले पितासँग यति कनेक्ट भएर सुतेँ। त्यही राति सपनामा सन्तोषी म्याम हामी कता कता गइराखेको थियौँ, सेतो गाडी लिएर म्याम हामी आइरहेको थियौँ। अनि म्यामलाई मैले, म्याम हजुर गाडीमा जानुहोस्, यो उकालो जानु सक्नुहुँदैन। होइन म्याम तपाईँलाई म सँगै लिएर जान्छु भने त्यति उकालो पनि म्यामले मलाई साथमा लिएर मलाई माथि चढाएर लिएर आउनुभएको। पिता धन्यवाद। मनुष्यले हेपेर के भयो त, मनुष्यले कुरा काटेर के भयो त, परमेश्वरले र हाम्रो अगुवाले त हामीलाई छोड्नु भएको रहेछ नि भन्ने जस्तो मलाई आत्मामा लाग्यो। र म अब जब गर्ने मान्छे होइन, रेगुलर त म अफिस जानुपर्ने, काम पर्दा मात्रै जाने हो। अनि अब त्यही त हो नि, बालबच्चा भएको मान्छे अब जागिरबाट आउँछ, यता गरौँला, कोठा भाडा तिरौँला, बच्चाको फी तिरौँला भन्ने आत्मामा चाहिँ हुँदो रहेछ। तर त्यो होइन, निस्वार्थ भावनाले चाहिँ माग्यो भने चाहिँ पक्का
हुँदो रहेछ। यो चाहिँ मैले अनुभव गरेको कुरो है। र अनि म एउटा अब साधारण ल फर्ममा काम गर्ने मान्छे, अनि त्यहाँदेखि सरले के भन्नुभयो भने बिचरा उहाँको आफ्नो जग्गामा अरूलाई काम राखेको मान्छेलाई चाहिँ छोड्नुहोस् भन्दा उहाँको छोरालाई चाहिँ रेप केस हालिदिनु भयो। रेप केस हालिदिनु भएछ। रेप केस हालिदिएपछि बिचरा उहाँलाई टेन्सन भएछ। अनि मलाई के भन्नु भने म्याम एउटाले 5 लाख मागेको छ, एउटाले 3 लाख मागेको छ म्याम, वकिलले म के गरौँ भन्नुभयो। अनि मैले रेणु म्यामलाई भने यस्तो यस्तो भएछ, के गर्नु रेणु म्याम भने म एउटा वचन पठाइदिन्छु, उहाँलाई पठाइदिनुहोस्, त्यो वचनलाई चाहिँ एकदमै खार्नु भन्नुहोस्, एकदम सुन्नु भन्नुहोस् भन्नुभयो। मैले पठाइदिएँ। अनि मैले के भने भने सर तपाईँले यो वचन सुन्नुहोस्, यदि तपाईँको छोरो निर्दोष हुनुहुन्छ भने परमेश्वरले छुटाउनुहुन्छ, यदि दोषी हुनुहुन्छ भने छडी खानै पर्छ, तपाईँ नआत्तिनुहोस्, यदि सत्य हुनुहुन्छ परमेश्वर तपाईँ टेन्सन नगर्नु भनेर मैले यसरी वचनद्वारा उहाँलाई भनेको थिएँ। जस्तो भने त्यस्तै 1 रुपियाँ पनि नलाइकन सर्लक्क बाबु छुट्नु भएछ। त्यही भएर हामीले स्वार्थ भएर चाहिँ माग्न नहुने रहेछ। उहाँको घर तराई थियो होइन। अनि उहाँले मलाई के भन्नुभयो भने म्याम तपाईँलाई 2 धोक्रो चामल ल्याइदिउँ भन्नुभयो। पिता धन्यवाद, मलाई चाहिँदैन त्यो 2 धोक्रो चामल, मलाई 2 महिना होला सधैँभर त्यो चामल खाएँ भने मेरो आत्मामा गुन्जिरहला, पर्दैन मलाई केही ल्याइदिनु पर्दैन सर भने। अनि कुकर ल्याइदिउँ भन्नुभयो। सर कुकर पनि मलाई ल्याइदिनु पर्दैन, त्यो कुकर भात पकाए देखेपछि त्यसको याद आउला, मलाई एट्याक गर्ला, होइन सर त्यो पनि पर्दैन, मलाई चाहिँदैन, पितालाई धन्यवाद भन्नुहोस्, मलाई केही चाहिँदैन भने कि यसरी हामीले निस्वार्थ भावनाले चाहिँ अरूलाई माग्नुपर्ने रहेछ। अनि मेरो आफ्नो देवर बाबु नि अब डक्टर हुनुहुन्छ, प्रायः मेरो घरतिर सबै डक्टरी नै काम गर्नुहुन्छ। अनि अफिस जाँदा चाहिँ एक्सिडेन्ट हुनुभएछ, गाडीले हानिदिएर चाहिँ उहाँको, मलाई त्यो पनि थाहा छैन कि मैले चाहिँ सोचेँ कि अब केटा मान्छेको नि त्यो हुन्छ हुँदैन भने त्यो मलाई फिलिङ्सै थिएन। त्यो के भन्छ पिसाब थैली नै फुटेको र यो हड्डी नै भाँचेछ। अनि ठुलो देवरले चाहिँ मलाई फोन गरेर के भन्नु भने भाउजू भाइलाई वीरगन्ज लिएर गएको छ, अब हामी बिएमबी ल्याउँदैछौँ, तपाईँ त्यहाँ डक्टरलाई काउन्सिलिङ गर्दै गर्नुहोस् है भन्नुभयो। मैले भने पिता भरोसा हुनुहुन्छ, ल्याउनु पर्दैन बाबु, त्यो पनि जोडिसक्यो, परमेश्वरले कुष्ठरोगीलाई शुद्ध बनाउँछु, भाँचेको हड्डीलाई त जोड्छु भन्नुभएको छ, मेरो वचनलाई ख्याल राख्नुहोस्, काठमाडौँ ल्याउनु पर्दैन बाबु, त्यहीँ ठिक भइसक्यो भनेर मैले यसरी मागिदिएको थियो। यहाँ काठमाडौँ ल्याउनै पर्ने, अहिले सरासर अफिस जान सक्ने योग्य नि परमेश्वरले दिनुभएको छ। त्यही भएर हामीलाई कस्तो भने हामी स्वार्थ भावनाले चाहिँ म पनि भन्थेँ ओहो अफिस जान्छु, यो एउटा काम मुद्दा मिलाइदिनु पाएँ यति आउँथ्यो, यो चाहिँ बच्चाको फी तिर्छु, यति चाहिँ घरबाट तिर्छु, यति चाहिँ जोगाउँछु, त्यस्तो आत्मा आउँथ्यो मलाई पनि, नआउने होइन। तर अहिले चाहिँ ओहो पिता बरु भरे खान चामल छैन भने पनि नहोस्, उसको चाहिँ काम होस् है, उसको चाहिँ राम्रो होस् है भन्ने यस्तो निस्वार्थ भावनामा त टक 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 भइराखेको थियो। अनि मैले नि आफैले फिलिङ्स गरेको। अनि अस्ति मलाई के भयो भने मेरो आफ्नै गवाई, मलाई त्यो दुखिराखेको थियो, तल्लो पेट दुखिराखेको थियो, दुखिराखेको थियो। अनि अस्तिको सोमबारको दिन यहाँ आएँ, म आएर बसिराखेको थिएँ, त्यो म भित्र त्यो दोस्रोवालाले काम गरिरहेको थियो होला, यहाँ आएँ, सर हजुरको हातबाट चङ्ग्याएँ, रेणु म्यामहरू गइसक्नु भएको थियो सबै। यहाँबाट म तल जानलाई मलाई यति गाह्रो भएको, यति गाह्रो भएको कि यो खुट्टै टेक्दैन, मेरो देब्रे खुट्टो त टेक्दै टेक्दैन। त्यो घरमा अब 3 तला म माथि बस्छु, त्यहाँ उक्लिनै सक्दिनँ म। ए पिता यो दोस्रोवालाको काम हो, मलाई चाहिँ यो हुनै हुँदैन है पिता भनेर गएर घुँडा टेकेर मजाले पितासँग मागेर अन्य भाषा गरेर आधार छुट्याएर राखेँ। बेलुका त यस्तो फोहोर गएको नि मेरो, यस्तो फोहोर गएको। अनि मैले के भनेँ भने हुन त यहाँ अब बुवाहरू दाई भाइहरू सबैजना हुनुहुन्छ होइन, गवाई त सेयर गर्नै पर्छ। ओहो म त मेन्स भएको थिएन, यस्तो फोहोर गयो, ओहो अब त मलाई आनन्द हुन्छ होला है पिता भन्नुभयो त त्यो पेट दुख्ने त कहाँ गयो कहाँ गयो पिता, अहिलेसम्म मलाई त्यो दुखेकै छैन। र घोडा पनि बिहान उठेर माथि कौसीमा गएर फुलमा पानी हालेर तल झर्पाउँदा घोडा पनि एकदम ठिक भएछ क्या। त्यही भएर कतिपय कुरा हामीले एकदम स्वच्छ मनले एकदम पवित्र मनले माग्यो भने चाहिँ 100% हुने रहेछ भन्ने कुरो चाहिँ मैले फिलिङ्स गरेँ। र अहिले चाहिँ म कुनै कुरा माग्दाखेरि पनि मलाई नि होस् है, मलाई चाहिँ होइन अरूको लागि भन्नुभएको छ नि परमेश्वरले, अरूको लागि तिमीले माग्यो भने तिम्रो लागि म दिन्छु, तिमीलाई दिने हात मेरो छोटो छैन, तिमीलाई दिने कुरा मेरो भण्डार खाली छैन भन्नुभएको छ नि परमेश्वरले। यो कुरो चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने रहेछ कि मलाई भइआएको कुरा चाहिँ मैले हजुरहरू सामु यो प्रस्तुत गरेको हो। र कतिपय कुरो मैले मेरो आफ्नै बच्चाको लागि पनि कति अनुभव गरेँ कि हुन त मेरो नानी बाबु नानी त भ्याउँदै भ्याउँदिनन्, बाबुलाई नि हिँड्न बाबु भन्नु भने ए मम्मी तपाईँ गएको छ नि, उसलाई समस्या पऱ्यो भने चाहिँ मागिदिनुहोस् न भन्छ, जाउँ न भन्नु भने मेरो फुटबल जानु छ, मेरो लुगा धुनु छ भनेर बहाना बनाउँछ। पिता एक दिन चाहिँ पक्कै घुँडा टेक्ने योग्य बनाउँछ है तपाईँले भनेर मैले माग्छु के। त्यही भएर अब मेरो श्रीमान पनि पहिला उहाँलाई त्यत्रो उन्नति भनौँ न राम्रो भइराखेको बेला बेलामा दोस्रोवालाले उसलाई बोलाउँछ, किन जानु तिमी यता दौडिन्छौ, अब म पोस्ट गरिरहन्छु नि, फोटोहरू पोस्ट गरिरहन्छु, अनि तिमी यो डाँडा जान्छौ, माला लगाउँछौ, त्यो डाँडा जान्छौ, काम गर्दिनँ भन्नुहुन्छ। मलाई कामै नगरे नि आनन्दले खाना लाउन सम्पूर्ण पुगेको छ त म किन काम गर्नु? परमेश्वरको महिमा गरेँ, मलाई सबै पुगेको छ भने म किन दुःख गर्नु त? दुःखै नगर, मेरो सन्तान मेरो महिमामा मात्रै जाऊ भनिराख्नु भएको छ भने म किन जाने दुःख गर्नु? मलाई आनन्द छ, सुख छ, शान्ति छ। सबैभन्दा ठुलो कुरो म निरोगी छु। मेरो आफ्ना आफन्त साथीभाइ सँगै सबैलाई निरोगी होस् भनेर म आएको छु। सबैभन्दा धनै मेरो लागि निरोगी हो, त्योभन्दा ठुलो मलाई के चाहियो? पिता धन्यवाद। मेरो श्रीमान पनि कति ठाउँमा गर्दा गर्दा भएको थिएन, जबकि मेरो आत्मिक आमाको घरमा गएर मैले मेमलाई भने, मेम हजुर सर बाहिर जान्छु भन्नुभएको छ, के गर्नु भइसक्यो मेम, नआत्तिनुहोस्, टेन्सन नगर्नुहोस् भन्नुभएको थियो। त्यति भनेकै भरमा थोरै स्यालेरीमा जानुभएको थियो, सोचेको भन्दा धेरै स्यालेरी दिने योग्य नि परमेश्वरले बनाउनु भयो। र मेरो भाइको मेन पावर छ, म यसो जान्छु भनेर पठाउँछु। जस्तै मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँको काम नबनाए कति भइरहेको थियो, उहाँ जहिले जाँड रक्सी चुरोट खाने, एकदमै घरमा कल झगडा गर्नुहुन्थ्यो। यहाँ आएको 2-3 दिनमा उहाँले जाँड रक्सी पनि चटक्कै छोड्नुभयो र मेमको हातबाट ग्रहण गर्नु साथै उहाँलाई विदेश गएर अहिले साउदीमै पनि 2500 स्यालेरी दिन सक्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त्यही साथीहरूले म जान्न भनेर साँचो फालेर आउनुभयो। मैले भने परमेश्वरको योजना हेर्नुहोस्, रिस डाह घमण्ड भने दोस्रोवाला ल्याउँछ, त्यो रिस घमण्डलाई नहेर्नुहोस्, उनीहरूको उमेर छ, जेसुकै गर्नु, तपाईँ धैर्य भएर बस्नुहोस् भनेर भनेको थिएँ। अहिले आनन्दले बसेर झन्डै लाखभन्दा माथि स्यालेरी कमाएर बस्न सक्ने योग्य नि परमेश्वरले बनाउनु भएको छ। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जति पनि परमात्मा पिता लिनभन्दा पनि दिनभन्दा पनि लिन आएको हो। हाम्रो आमा बुवाको मुखबाट हामीले वचन खानु छ। मेरो मुखलाई यति नै इस्तेमाल गरेर बोल्न चाहत गर्नुभयो परमेश्वरले र मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
आज शनिबारको बसाइमा दोस्रो भजनमा चुन्नुभयो ईश्वरमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यसै उदार शान्ति केन्द्र नेपालको हाम्रो अग्रज अगुवा सर हजुर रविन्द्र भट्टराई सर हजुर र उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र टिन्टा नानोमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र आज यस शनिबारको बसाइमा महिमा सञ्चालिका गर्नुहुने यस महिमा सञ्चालिका म्यामलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र यस उदार शान्ति केन्द्रमा हातमा हात साथमा साथ दिएर सदाभर साथ दिएर बसिरहनुहुने अग्रज लिडर सरजी हजुर म्यामजी हजुरमा म नमन व्यक्त गर्न चाहन्छु। र बाजे बाजे टोली सर हजुर र क्यामेरा पर्सनमा रहने सर हजुर, ठाउँ ठाउँबाट पाल्नुहुने सर हजुर हुनुभए पनि उपप्रमुख प्रमुख सर हजुरमा पनि म नमन व्यक्त गर्न चाहन्छु। र आजको महिमामा आएर महिमामा उद्धार पाइन्छ भनेर उद्धार शान्ति केन्द्र नेपालमा चुनेर ल्याउनु भएको छ। आज ईश्वरले चुनेर ल्याउनु भएको सन्तानप्रति पनि म कृष्णबहादुर तामाङ तर्फबाट एकै मुष्टमा म नमन व्यक्त गर्न चाहन्छु येशू मसीहको नाममा।
भजनको बोल रहेछ, ईश्वरले भन्नुभएको छ मनको दियो बाल। नाच्ने होइन त हजुरहरू? जति नाच्नुभयो त्यति राम्रो है, जति कमर भाँच्नुभयो त्यति बाँच्नुभयो है।
पछाडिबाट नि उत्साहित हुनुहोला।
ईश्वरले भन्नुभएको छ मनको दियो बाल, ईश्वरले भन्नुभएको छ मनको दियो बाल, त्यही दियोमा वचन रूपी तेल थप्न थाल, त्यही दियोमा वचन रूपी तेल थप्न थाल। ईश्वरले भन्नुभएको छ मनको दियो बाल।
मनको दियो बाली कि नबाली हजुर?
अहिले मजाले ताली बजाउनु होला है, अहिले मजाले ताली बजाउनु होला।
मनको दियो बाल्यो भने छ जीवन उज्यालो, मनको दियो बाल्यो भने छ जीवन उज्यालो, हृदयमा सधैँ राख वचनको देखायो। धन्य ईश्वर तपाईँलाई सत्यता देखायो। ढलेका थियो जीवन हाम्रो वचनले उठायो। पूरा भयो तिम्रो वचन सत्यको जित आयो। पुरुषले गयो दुःख कष्ट गयो। पुरुषले गयो दुःख कष्ट गयो। ईश्वरले भन्नुभएको छ मनको दियो बाल।
साथी है, साथी है, साथी है।
कति खोजे ईश्वरलाई संसारमा भौतारी, कति खोजे ईश्वरलाई संसारमा भौतारी, उद्धार शान्ति केन्द्र बन्यो बिसाउने चौतारी। छक्कै पर्छु ईश्वरको चमत्कार देखेर, साँच्चै खुसी भाछु तिम्रो वचन नपाएर, साँच्चै खुसी भाछु तिम्रो वचन नपाएर। ईश्वरले भन्नुभएको छ मनको दियो बाल। मनको फुल मनको ढोका मनको चढाउ पानी, मनको फुल मनको ढोका मनको चढाउ पानी, ईश्वरकै हातमा छ हाम्रो जिन्दगानी। परमेश्वरको यो शक्तिमा खुसी भयो, त्यही खुसीको बयान गर्न महिमामा आयो, त्यही खुसीको बयान गर्न